दिनको चर्को घाम, तात्तिएको मौसम। गर्मी मौसममा खानेकुरामा विशेष गरी फलफूल र फलफूलबाट बनेका ताजा जुसको माग अत्याधिक बढ्छ। अन्य मौसममा भन्दा गर्मी मौसममा फलफूल र जुस सेवन गर्नेको संख्या बढ्ने व्यापारीहरूको अनुभव छ। गर्मीमा शरीरको आन्तरिक तापक्रम सन्तुलनमा राख्न फलफूल तथा फलफूलको जुस अत्यावश्यक ठानिन्छ। चिकित्सकहरू भन्छन्, शरीर स्वस्थ, स्फूर्त र शीतल राख्न ताजा फलफूल फाइदाजनक हुन्छ। गर्मीको समयमा बजारमा पाइने परिकार स्वास्थ्यका हिसाबले फाइदाजनक नहुने भएकाले पनि घाममा हिँडुल गर्ने मानिसहरू फलफूलतर्फ नै तानिने गरेका छन्।
फ्रुट नै प्रिफर गरिन्छ। तपाईँको मासुजन्य पदार्थहरू योहरू भन्दाखेरि पनि खानको लागि स्वास्थ्य हिसाबले पनि फ्रुट नै गर्मीयाममा अझ वाटरमेलनहरू यो खालको स्याउहरू यो खालको फ्रुटहरू प्रिफर गरिन्छ।
फुल खाँदा स्वास्थ्यलाई फाइदा हुन्छ, चिल्लो चाल्लो हुँदैन हैन, शरीरको अब कोलेस्ट्रोल हुँदैन, विभिन्न रोगहरू लाग्दैन। फलफुल खाँदाखेरि स्वस्थ पनि हुन्छ भनेर खान खोजे हो। विशेष गरी गर्मीमा यो खाजाको टाइममा अन्य खाजाका चाहिँ अन्य परिकारभन्दा मलाई फलफुल खानै बढी चाहिँ अब रुचिकर छ।
जनस्वास्थ्यका हिसाबले गर्मी मौसममा मासुजन्य खानेकुरा भन्दा फलफूलको सेवन राम्रो मानिन्छ। नेपाल फलफूल थोक व्यवसायी संघका अनुसार राजधानी काठमाडौँमा गर्मीको मौसममा दैनिक 100 टन स्याउ, 80 टन केरा, 50 टन खरबुजा तथा 50 टन मेवा खपत हुने गरेको छ। तुलनात्मक रूपमा जाडो मौसमको तुलनामा यो 4 गुणाले बढी हो।
यो गर्मी महिनामा लगभग मलाई जहाँसम्म लाग्छ स्याउहरू त लगभग 10 गाडी 12 गाडी, अब यो केराहरू 8-10 गाडी, पहिले एक गाडी बिक्दैन थियो भने अहिले दैनिक 50 टन मेवा यो काठमाडौँ बजारमा मात्रै खपत हुन्छ। त्यस्तै अरू एउटा जुन जुस आइटमहरू भनौँ न, यो सुन्तलाहरू भयो, मौसमहरू भयो, जाडोभन्दा यो म्याक्सिमम यो 3-4 गुणा नै हाम्रो यो गर्मी महिनामा व्यापार वृद्धि हुन्छ।
गर्मी मौसममा काठमाडौँ उपत्यकाका अधिकांश फलफूल पसलमा उपभोक्ताको घुइँचो लाग्छ। बजारमा प्राय स्याउ, केरा, मेवा, खरबुजा, अंगुर जस्ता फलफूल उपभोक्ताको पहिलो रोजाइमा पर्ने व्यवसायीहरूको अनुभव छ।
राम्रो छ, एकदमै राम्रो हुन्छ होइन। गर्मीमा गर्मी भएको कारणले गर्दाखेरि पनि जुसहरूको आइटमहरूमा, फलफुलहरूको आइटममा जाडोमा भन्दा दोबारै बढी हुन्छ अब। र बिरामी पनि त यो गर्मी मौसममा भएको कारणले फलफुलहरूको डिमान्ड बढी छ।
चैत वैशाखमा तापक्रम बढेसँगै नेपालका अधिकांश बजार क्षेत्रमा फलफूलको खपत बढ्न थाल्छ। तर नेपालको अधिकांश बेमौसमी फलफूल बजार तेस्रो मुलुकबाट हुने आयातमा निर्भर छ। फलफूल व्यापारीका अनुसार काठमाडौँ सबैभन्दा ठूलो बजार हो, जहाँ चीन तथा भारतका चिस्यान केन्द्रमा राखिने फलफूल बेमौसमी बजारमा महँगो मूल्यमा बिक्री हुन्छ। मनाङ, मुस्ताङ, रुकुम, रोल्पा, डोल्पा, जुम्ला स्याउ र सुन्तला उत्पादनका हिसाबले सम्भावनायुक्त क्षेत्र मानिए पनि भण्डार गृह नहुँदा बेमौसमी बजार नेपाली उत्पादनको पहुँचमा छैन। तराई क्षेत्रमा अत्याधिक उत्पादन हुने आँप, केरा तथा खरबुजा पनि उचित चिस्यान केन्द्र नहुँदा निश्चित समयपछि बजारमा पाइँदैन। त्यसैले नेपालमा गर्मी मौसममा बिक्री हुने अधिकांश फलफूल विदेशबाट भित्रिएका छन्, जसका लागि वर्षेनी अरबौं रुपैयाँ बाहिरी रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठको साथमा शिखा श्रेष्ठ, काठमाडौँ।